Good morning guys, welcome back to my YouTube channel. आज चाहिँ म आफ्नै मोबाइलबाट कसरी भ्लग गर्ने सिकाइरहेको छु होइन, सही तरिकाबाट एकदमै सुपर फाइन तरिकाले कुन चाहिँ माइक युज गर्ने होइन, अब माइक्रोफोन चाहिँ कुन चाहिँ युज गर्ने, वायरवाला कि वायरलेसवाला। अब फर्स्ट फर्स्ट टाइममा सुरु सुरुमा चाहिँ अब ठुलो बजेट इन्भेस्ट गऱ्यो भने पनि काम छैन, आफ्नै मोबाइलबाट तपाईँसँग जुन जुन मोबाइल भयो भने हुन्छ है, आइफोनै हुनुपर्छ भन्ने पनि छैन, आइफोन भयो भने अलिक बेस्ट हुन्छ। बजेट फोन तपाईँको अथवा बजेट भयो भने हुन्छ, नर्मल फोन भयो भने ठिक्कको भिडियो खिच्ने मोबाइलबाट कसरी भ्लग गर्ने भन्ने बारेमा सिकाउनु गइरहेको छु होइन, सबै कुराहरू है। अनि भ्लग गर्दाखेरि हुने मिस्टेकहरू, त्यसपछि के के गर्नुपर्छ, एडिटिङदेखि लिएर हरेक कुराहरू सिकाउनु गइरहेको छु। Let's keep it up guys. जस्तै तपाईँहरूलाई मैले होइन, मेरो चाहिँ यो एमआई फोन छ, एमआई 13 होइन, रेडमीको 13 हो होइन, योबाट भ्लग गरेर देखाउँछु है त। अनि भ्लग गर्दाखेरि कस्तो हुन्छ भने चाहिँ let's go, यस्तो गरेर सिधा है, तपाईँको एउटा फेस छ, फेसबाट सिधा गर्नुपर्छ। यसरी खिच्यो भने तपाईँले सानो होचो देखाउँछ, फेरि म यसको फुटेज पनि त्यहाँ हालिदिन्छु होइन। यसरी खिच्यो भने तपाईँलाई होचो देखाउँछ तलपट्टि होइन, तलबाट खिच्यो भने पनि अर्कै खालको देखाउँछ। त्यो भएर तपाईँको यो बोल्ने तपाईँको जुन फेस छ, फेस सिधा देखाउनुपर्छ। सायद यसमा भिडियो पनि देखाइरह होला कस्तो देखाउँछ भनेर। तपाईँ जुन मोबाइल भयो भने हुन्छ, यो अहिले हावा लगाइरहेको छ, त्यो भएर भोइस कस्तो आइरहेको छ थाहा छैन मलाई। हो यस्तो गरेर टक्क भिडियो खिच्नु होला है त। माथि गऱ्यौँ भने राम्रो हुँदैन, तल गरेर खिच्यो भने राम्रो हुँदैन। ठिक्क एउटा तपाईँको फेसबाट सिधा क्यामेरामा हेर्नु होला, टक्क यसरी क्यामेरा हेरेर भ्लग गर्नु होला। तपाईँले यो माइक्रोफोन हाल्दाखेरि यो आइफोनको नोइज क्यान्सलेसन कति भइरहेछ होइन, बाहिरको एक्स्ट्रा नोइसहरूको नोइज कति आइरहेछ त्यो चाहिँ सुनाउँछु होइन। यो चाहिँ अहिले मैले यो जिमेरीको माइक अथवा बोयाको माइक जुन जुन भयो भने हुन्छ, सस्तो खालको कति 400-500 कति पर्छ, त्यो माइक युज गरिरहेको छु मैले। यो हटाउँदाखेरि कस्तो साउन्ड आउँछ है। अहिले चाहिँ अब एकदमै साउन्ड चाहिँ एकदमै बाहिरबाट हावासावा लगाइरहेको होला होइन, किन भन्दाखेरि त्यो मैले माइक साइक सब हटाइसकेँ। अब मलाई कुनै पनि माइक छैन, एक्सटर्नल माइकहरू छैन, म एकदमै फ्रिली बोलिरहेको छु, म बोलिरहेको छु होइन। त्यो भावनाले यसको पनि यो कुनै पनि माइक चाहिँ युज नगरेको म र भिडियो चाहिँ हालिदिन्छु नि, एकदमै र भिडियो नन एडिटेड है, एडिट नगरेको र भिडियो हालिदिन्छु। फेरि माइक युज गर्छु है त गाइज। चाहिँ भ्लगिङ गर्दाखेरि सबैभन्दा चाहिने तपाईँले न ल्यापटप चाहिँदैन होइन, तपाईँले ल्यापटप अनि त्यसपछि ट्याब्लेट स्याब्लेट तपाईँको केही पनि ग्याजेट चाहिँदैन, एउटा सिर्फ मोबाइल फोन भए हुन्छ होइन। सिर्फ मोबाइल फोन भयो भने यसबाट एडिट गर्न मिल्छ, यसबाट रेकर्डिङ, यसबाट एडिट, यसबाट अपलोड गर्ने भावनाले नो ल्यापटप नो ट्याब्लेट, केही पनि एक्स्ट्रा केही पनि चाहिँदैन है। अब सुरु सुरुमा हुनुहुन्छ भने यो माइक पनि जरुरी छैन। म पछि पछि अलिक हल्का ऊ भयो भने तपाईँको च्यानल ग्रो भयो अथवा तपाईँसँग अलिकति पैसा भयो भने त्यतिखेर किन्दा हुन्छ। यदि तपाईँहरूसँग पैसा यदि छ भने, अब तपाईँले अब एकदम सफिसियन्ट ब्यालेन्स छ भनेदेखि तपाईँले चाहिँ अब एक्स्ट्रा वायरवाला माइक हुन्छ, वायरलेस माइकहरू हुन्छ होइन, त्यो उनीहरू मार्केटमा आउँछ, तिनीहरू किन्न सक्नुहुन्छ र एउटा स्ट्यान्ड पनि किन्न सक्नुहुन्छ। छैन भनेदेखि स्ट्यान्ड एकदम स्ट्यान्ड नेसेसरी होइन है, भ्लगिङमा स्ट्यान्ड चाहिँ नेसेसरी हुँदै होइन। किन भन्दाखेरि तपाईँ यो मोबाइल भयो यस्तो होइन, मैले लक खोलेँ यस्तो गरेँ, तपाईँले स्ट्यान्ड केही पनि चाहिएन क्या, तपाईँको हात नै स्ट्यान्ड हो। यस्तो हुन्छ मोबाइल, टक्क यसरी समात्नु होला, यसरी पक्र्नु होला, यसरी पक्र्ने, यसरी तपाईँतिरको भिडियो रेकर्ड गर्नुपर्ने यसरी रेकर्ड गर्ने, यसलाई टक्क लगाएर फ्लिप गरिदिने। यो हो, मलाई आफ्नो फेस क्याम भिडियो बनाउनु पऱ्यो भने यसरी भिडियो गर्ने होइन, कसैलाई दोस्रो व्यक्तिलाई देखाउनु छ भने तपाईँले यसरी यसरी घुमाएर यस्तो गरिदिनु भयो भने बेस्ट हुन्छ। तपाईँले यो स्ट्यान्डको मेरो आफ्नै हात चाहिँ स्ट्यान्डको काम गर्यो, तपाईँले स्ट्यान्डको जरुरी पनि भएन, त्यो फोन स्ट्यान्ड किन्नु पऱ्यो, पैसा बढी लाग्छ यताउता, त्यो बिना अर्थको पैसा खर्च गरेर पनि काम छैन। यस्तो गरेर तपाईँले अरूलाई देखाउन सक्नुहुन्छ। यस्तो जस्तै काठमाडौँ भ्याली भ्यू त्यसरी देखिन्छ। त्यसपछि तपाईँले आफ्नो फेस क्याम गर्नु पऱ्यो भने टक्क यसो गऱ्यो भने फेस क्याम देखिन्छ है। बेस्ट आइडिया भनेको यस्तो हुन्छ, तपाईँको फोन क्यामेरा पहिला सुरुमा, त्यसपछि यो क्यामेराले यसरी समात्ने होइन कि क्यामेराभन्दा तलपट्टिको साइडलाई यसरी समात्ने, यसरी देखाउने, अनि टक्क यसरी फ्लिप गर्ने, यसो गर्ने, अनि यसलाई यसरी फ्लिप गर्ने। यो गऱ्यो भने बेस्ट आइडिया है। तपाईँले न क्यामेरा, न तपाईँले स्ट्यान्ड चाहिन्छ, न तपाईँको माइक चाहिन्छ, केही पनि चाहिँदैन। मैले यो माइक बिना नै भिडियो रेकर्ड गरेको छु। यसमा कुनै पनि एक्सटर्नल माइक छैन, वायरलेसली पनि केही छैन होइन। वायरलेस हुनु भने यसमा चाहिँ कनेक्टर हुन्छ, त्यो पनि हालेको छैन। त्यो भएनाले केही पनि चाहिँदैन, एउटा सिर्फ मोबाइल फोन भयो भने भ्लगिङ हुन्छ है त। एकदमै म्याक्सिमम् मान्छेहरूले गर्ने मिस्टेक म भन्छु है तपाईँहरूलाई, एकदम कमन मिस्टेक हो। म्याक्सिमम् मान्छेहरूले कसरी भ्लगिङ गर्छ भन्दाखेरि त यस्तो यो चाहिँ हाम्रो चाहिँ मोबाइलको क्यामेरा भयो होइन, यो चाहिँ फोटो मोडमा, यो चाहिँ भिडियो मोडमा गयो होइन। तपाईँले यो चाहिँ पहिला सुरुमा भिडियो रेकर्ड गर्दाखेरि भर्टिकल मोडमा गर्ने, यो जुन भर्टिकल मोडमा अथवा ठाडो मोडमा, भर्टिकल भन्दा नि साधारण भाषामा ठाडो, यसरी ठाडोपट्टि खिच्ने। पछि तपाईँले भिडियो गर्दाखेरि यसरी यसो गरेर हेलो गाइज के छ गाइजहरूलाई welcome to my YouTube channel भनेर यसरी बोल्दाखेरि तपाईँको रेकर्डिङ भएको भिडियो चाहिँ सुरुमा रेकर्ड ठाडोमा भए हुन्छ, अनि पछि यसरी घुमाउँदा पनि ठाडोमै रेकर्ड हुन्छ। त्यो हुनाले हाम्रो चाहिँ युट्युबको रेसियो हुन्छ, जुन तपाईँको युट्युबको रेसियो अनुसारको भिडियो बन्दैन। किन भन्दाखेरि यो यसको म उदाहरणसहित म हाल्छु है त, इक्जाम्पलसहित हाल्छु। र हामीले सुरुमा रेकर्ड गर्ने भनेको बेस्ट एकदम तरिका भनेको यसलाई म पज गर्छु होइन।
सुरुमा नै है, हामीले सुरुमा भिडियो रेकर्ड गर्न नै सुरुमा नै यस्तो तेर्सोपट्टि मोबाइललाई यसो तेर्सो बनाएर यसरी रेकर्ड गर्नु, मोबाइललाई तेर्सो बनाएर यसरी रेकर्ड गर्ने। यसरी रेकर्ड गरिसकेपछि अब त्यसपछि तपाईँले रेकर्ड गरेर ठाडो गर्दाखेरि पनि तेर्सो नै रेकर्ड हुन्छ होइन। हो त्यो भावनाले जहिले पनि भ्लगिङ सुरु गर्दाखेरि ठाडो गरेर रेकर्ड बटनलाई अन गरेर, ठाडो गरेर रेकर्ड बटनलाई अन गरेर तेर्सो नगर्नु होला। तेर्सोमै रेकर्ड बटन अन गरेर भ्लग गऱ्यो भने बेस्ट आइडिया हुन्छ है गाइज। यो चाहिँ एकदमै कमन मिस्टेक हो, एकदम धेरै गर्ने र मैले पनि गरेको मिस्टेक चाहिँ यो हो सुरु सुरुमा भ्लग गर्दाखेरि। तपाईँसँग एउटा फोन भयो, त्यसपछि तपाईँसँग अरू केही भएन, एउटा फोन हुनुपर्छ, इन्टरनेट हुनुपर्छ। भ्लगिङ यो भ्लग चाहिँ तपाईँको एडिट गर्नको लागि चाहिँ कि चाहिँ क्यापकट एप्लिकेसन अथवा भिएन एप्लिकेसन। भिएनमा पनि अलिकति समस्या आउँछ, क्यापकट भए बेस्ट हुन्छ। भिएन अथवा क्यापकट आइफोन युजर हुनुहुन्छ भने तपाईँलाई बेस्ट भने चाहिँ भिएनबाटै हुन्छ होइन। भिएन छ, क्यापकट छ, दुईवटा बेस्ट एप्लिकेसन है। अरू त कति छन् कति छन् त्यो छोडिदिनुहोस्। काइने मास्टरहरू छ, अरू अरू छ होइन। काइने मास्टरहरू तपाईँले अब प्ले स्टोरमा भएको चाहिँ वाटरमार्कहरू आउँछ, प्ले स्टोरमा नभएको चाहिँ गुगलबाट डाउनलोड गर्ने यताउता गर्ने त्यो एकदमै त्यो झ्याउ हुन्छ होइन। त्यो भावनाले एडिटिङको लागि दुईवटा एप्लिकेसन तपाईँलाई के चाहिन्छ भने चाहिँ एउटा भिएन एप्लिकेसन, एउटा चाहिँ क्यापकट गर्नुहोला। र अडियोको लागि अडियो चाहिँ तपाईँको ब्याकग्राउन्ड म्युजिकहरू जो पाए त्यही नहाल्नु होला, किनभने कपिराइट आयो भने भोलि तपाईँको भिडियोमा मोनिटाइजेसन हुँदाखेरि समस्या आउँछ होइन। तपाईँको भोलि मोनिटाइजेसन हुँदाखेरि समस्या आउँछ। त्यो भावनाले एनसिएस म्युजिक युट्युबमा सर्च गर्नु होला। म तपाईँको यहाँ लिङ्क पनि देखाइदिन्छु, साइडमा हेर्नुहोस् लिङ्क पनि देखाइदिन्छु। अनि यो त्यसको युट्युब च्यानलको ऊ चाहिँ पुरै देखाइदिन्छु, त्यो गएर त्यसको म्युजिक हाल्नुभयो भने कपिराइट आउँदैन।
तपाईँहरूले यो भ्लग बनाउँदाखेरि रेकर्डिङ गर्नुभन्दा अगाडि चाहिँ तपाईँको मोबाइलमा फोहोर लागेको छ कि छैन अगाडि पछाडि क्यामेरामा होइन चेक गर्नु होला। यदि फोहोर लागेको छ भने कुनै अलिकति नरम कपडा, सफ्ट कपडाहरूले यो फोहोर चाहिँ सफा गर्नुपर्ने हुन्छ, किनकि यसले गर्दा भिडियोको क्वालिटी नराम्रो आउँछ होइन। यो क्यामेरा पुछ्दा चाहिँ अलिकति नरम कपडा, सफ्ट कपडाले पुछ्नु होला, नत्र भने यो क्यामेराहरू हुन्छ नि, यसको स्क्रिन, यो क्यामेरा चाहिँ अलिकति स्क्र्याच हुनसक्छ पछि, यसले गर्दाखेरि, यसको कारणले गर्दाखेरि भिडियोको क्वालिटी नराम्रो आउँछ।
यदि तपाईँहरूलाई मेरो भिडियो एकदमै हेल्पफुल लाग्छ र यस्तै यस्तै कन्टेन्ट चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि चाहिँ भ्लगिङ गर्दाखेरि चाहिँ के के समस्या आयो तपाईँलाई होइन, भ्लगिङ भन्दा पनि एडिटिङमा समस्या आउँछ तपाईँको, मैले भनेको कुराहरू एकदमै जे जे भने त्यति गर्नु होला, तपाईँलाई समस्या खासै त आउँदैन। यदि समस्या आयो भने म छु है गाइज, ल मलाई डिएम गर्न पनि सक्नुहुन्छ, इन्स्टाग्राम आइडी एकाउन्ट दिन्छु म। Thank you so much for watching guys, bye bye.
Instagram चाहिँ हुँदैन है गाइज, मैले भनिदिएको छु।
अब एकछिन है, आयो बाबा रे, मच्छर चिरे, ए क्यामेरा टङ्गे, आया।